हजुरलाई कस्तो लागेको छ जुम्ला?
अहिले राम्रै लागेको छ, नाइस। फोटो चाहिँ नि खिच्न पाएको छैन त्यस्तो।
अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ।
दर्शकबिन, केही समय अगाडि मात्र राजा वीरेन्द्र र रानी ऐश्वर्यका नाति पारस शाह र हिमानी शाहका छोरा हृदेन्द्र वीरविक्रम शाह जुम्ला पुगेका थिए। हृदेन्द्र जुम्ला पुगेपछि उनले त्यहाँका विभिन्न ठाउँहरूलाई भ्रमण गरे, अवलोकन गरे। हृदेन्द्र शाह जुम्लाका आम जनमानिसहरूसँग घुलमिल भएर निकै खुसीका साथ मिठा मिठा कुराहरू गरे। उनलाई त्यहाँका आम जनमानिसहरूले विभिन्न ठाउँहरूमा अवलोकन गराए, विभिन्न ठाउँहरूमा भ्रमण गराए, उनलाई त्यहाँका विभिन्न ठाउँहरू चिनाए। हृदेन्द्र शाह जुम्ला पुग्दा त्यहाँका आम जनमानिसहरू पनि निकै खुसी देखिएका थिए। हृदेन्द्र शाहलाई जुम्लामा उत्पादन भएका विभिन्न फलफुल, विभिन्न खाद्यान्नहरूको पनि अनुभव गराए त्यहाँका आम जनमानिसले।
बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दियो, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि
हृदेन्द्र शाहलाई जुम्लाका आम जनमानिसहरूले जुम्लामा उत्पादन हुने विभिन्न फलफुल, विभिन्न खाद्यान्नहरूको बारेमा जानकारी गराइरहे। हृदेन्द्रले पनि त्यहाँका आम नेपाली जनताहरूको कुरालाई गहिरिएर निकै खुसी हुँदै सुनिरहे। त्यसपछि हृदेन्द्रले पनि जुम्लाका ती विभिन्न सुन्दर ठाउँहरू र जुम्लावासीको निकै राम्रो वर्णन गर्दै उनले पनि ती यादहरूलाई आफ्नो भिडियोमा क्याप्चर गरे। त्यसपछि हृदेन्द्र शाह जुम्लावासीसँग निकै मिठो मायाका साथ सबैसँग त्यहाँबाट बिदा मागे। हृदेन्द्र शाह जुम्लाबाट फर्किसकेपछि उनले आफ्नो जन्मदिनको अवसर पारेर आफूले घुमेका जुम्लाका ती सुन्दर ठाउँहरू र त्यहाँका आम नेपाली जनताहरूको साथ माया, याद र आफ्नो अनुभवलाई उनले फेसबुक मार्फत सार्वजनिक गरे। हृदेन्द्र शाहले पहिलो पटक आफ्नो फेसबुक मार्फत जुम्ला जिल्लामा घुमेका आफ्नो अनुभव र यादहरूलाई सार्वजनिक गरिसकेपछि उनको सामाजिक सञ्जालमा निकै चर्चा चुल्यो। अहिले उनलाई सामाजिक सञ्जालमा केही व्यक्तिहरूले उनको बारेमा टीका टिप्पणी समेत गरिरहेका छन् भने अधिकांश आम नेपाली जनताले उनलाई अबका दिनहरूमा राजा बन्नुपर्छ भनेर साथ र हौसला पनि दिइरहेका छन्। विशेष गरी अहिले हृदेन्द्र शाहको शालीनताको निकै चर्चा भइरहेको छ। हृदेन्द्र शाहले जुम्लामा आम नेपाली जनताहरूसँग गरेको व्यवहार, उनको शालीनता, उनको बोलीप्रति अझ धेरै आम नेपाली जनताहरू उनीप्रति प्रभावित भइरहेका छन्। तर अहिले सामाजिक सञ्जालमा हृदेन्द्र शाहको बारेमा पार्टीका केही व्यक्तिहरूले अपच्य शब्दमा घोर विरोध समेत गरिरहेका छन्।
एउटा फिल्ममा हिरोलाई हिरो बनाउन जुन भूमिका खेलिन्छ नि, हो त्यही भूमिका त्यो भिडियोभित्र खेलिएको छ। कुरा त्यति हो। एउटा फिल्मभित्र हिरोलाई हिरो बनाउनुको लागि जे जे बल प्रयोग गरिन्छ, जे जे आधारहरू प्रयोग गरिन्छ, त्यो सबै प्रयोग त्यहाँनिर गरिएको छ।
विशेष गरी अहिले माओवादीका सांसद छिरिङ लामु लामाले हृदेन्द्रको बारेमा चर्को आलोचना गरिरहेकी छिन्। उनले आफ्नो फेसबुक वालमा पनि हृदेन्द्र शाहको बारेमा खरो आलोचनाका साथ उनले स्ट्याटस लेखेकी थिइन्। तर उनलाई अहिले सामाजिक सञ्जालमा आम नेपाली जनताहरूले निकै गाली दिइरहेका छन्।
जस्तो पद ग्रहण गरेर बसेको मान्छेको बोल्ने शैली र नेपाली जनतालाई रेस्पेक्ट गरेर बोल्ने बोली त्यही हो बहिनी तिम्रो। एउटा सांसद भवनमा हैन, नेपालको हरेक क्षेत्रमा के चलिरहेछ, के भइरहेछ र जनताले कस्तो कामहरू गरिरहेछ बुझेर बसेको मान्छे हैन, बस्नुपर्ने मान्छे र जनतालाई कुन व्यवहार गर्नुपर्छ भनेर बुझेर चाहिँ तिमीले त्यो पद ग्रहण गर्नुपर्ने मान्छे, तिम्रो बोली त्यही हो, तिम्रो शब्द त्यही हो। अनि एउटा कुरा, हृदयेन्द्र वीरविक्रम शाह देव है, यो भनेको उसको ट्याग हो। तिमी अहिले जुन ठाउँमा बसिरहेछौ, जुन देशको सांसद भएर तिमी छाती फुल्याएर बसिरहेको छौ नि त्यो कुर्सीमा, त्यो पदमा तिमी त्यो पद ग्रहण गरेर बसिरहेको कुर्सी र जुन देशमा चाहिँ तिमी सांसद भनेर चिनिएको एउटा मान्छे हैन, तिमी छाती फुलाएर तिमी आफूलाई निर्धक्कसँग चाहिँ म एउटा लिडर हो, म एउटा देशमा चुनिएको मान्छे हो, देशबाट जनताबाट चुनिएको मान्छे हो भनेर तिमी जुन तरिकाले चाहिँ तिमीले एउटा खण्डन गरेर बोलिराखेको छौ हैन, बोल्ने अधिकार पाएको छौ र जनता दुनियाँ जनताले सुनिराखेको छ, त्यो देश पनि हैन उसको पुर्खाले उसको बाउबाजेले बनाएको वीरताको सम्पत्ति हो क्या। त्यो कुरा बिर्स्यौ तिमीले? त्यसै ख्याकेर हुन्छ? ख्याक्ने पनि एउटा तरिका हुन्छ क्या। तिमी कति हल्का भयौ अहिले आएर। सांसद जस्तो मान्छेको बोल्ने तमिज छैन, सोच्ने क्षमता छैन, राजनीति गर्ने कुन तरिका हो तिम्रो? जबकि तिमी एउटा जनतालाई, एउटा देशको जनतालाई हैन कुन तरिकाले ट्रिट गर्नुपर्ने हो, कुन तरिकाले बोल्नुपर्ने हो, तिमी खण्डन कुन तरिकाले राजनीति गर्नुपर्ने हो, त्यो कुरा नै तिमीलाई आइडिया छैन भने तिमी सांसदको कुर्सीमा पद ग्रहण गरेर बसेको के अर्थ भयो? अनि तिमीले जुन पद ग्रहण गरिराखेको छौ, के तिमीले चाहिँ जनयुद्धमा तिमी लडेर यहाँनिर त्यो पदसम्म पुगेको मान्छे हो? मलाई लाग्दैन तिमी पुर्खौँदेखि थियौ र तिमी त्यो जनआन्दोलनदेखि तिमी आएको मान्छे हो भनेर। तिम्रो बोल्ने शैलीले नै तिमीलाई बतायो क्या, तिमी त्यो स्तरबाट आएको मान्छे नै होइन। तिमी अवसर खोज्दै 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 जहाँनिर अवसर पायौ त्यो पद ग्रहण गर्नुको लागि तिमी पुग्यौ क्या। तिम्रो हल्का फुल्का ठेलठाल गर्ने मान्छेको आधारमा हैन, मान्छेको आधारमा तिमी त्यो सांसदको पद ग्रहण गरेर बसेको मान्छे हो। यो कुरा त तिम्रो व्यवहारले बतायो क्या। भइरहेछ कसरी मान्छेलाई चाहिँ प्रोत्साहन गर्नुपर्ने हो जनतालाई। अरे यार, रिप्रेजेन्ट गरिरहेछ एउटा गन्ने मान्ने चिन्ने मान्छेले चाहिँ हैन, नभए कसको त्यति साह्रो मान्छेले त्यति साह्रो चासो लिएर हैन, त्यति साह्रो उयो गरेर मान्छेले कसैले पनि हेर्दैन क्या। अहिलेको जमानामा कुनै पनि कुरा, कुन कुरामा दुःख परेको छ, कुन कुरामा विकास भएको छैन, कुन ठाउँमा चाहिँ मान्छेलाई मार्का परेको छ, यो कुराहरू कसैले बुझ्दैन। तर पनि उसले चाहिँ एउटा उसलाई के को खाँचो थियो, उसलाई के को खाँचो थियो कि एउटा विकट ठाउँमा गएर चाहिँ यसलाई चाहिँ मैले देखाउनु पर्छ, यस्तो कुराहरूमा जागरुक हुनुपर्छ भन्ने कुरा। तिमी भन्दा सुख सहेर र तिमी भन्दा नि धेरै धेरै पुस्तौँदेखि नै ऊ चाहिँ एकदमै राम्रो पारिवारिक अवस्था र राम्रो फ्यामिली ब्याकग्राउन्डबाट बिलङ गरेको मान्छे हो क्या। तिमीले यो तमिज हैन, पहिला तिमी चाहिँ जनतालाई कुन तरिकाले ट्रिट गर्नुपर्ने हो, जनतालाई कुन तरिकाले चाहिँ प्रोत्साहन गर्नु, देश कसरी अगाडि बढाउँ, देशमा कुन ठाउँमा चाहिँ के भएको छैन, तिमी गएर पनि त गर्नु सक्छौ नि त। तिमी सांसद जस्तो मान्छे, तिमी गन्ने मान्ने मान्छे, तिमीले पनि त यो कुरा गरेको भए हैन सुन्थ्यो नि त कसैले। त्यो कुरा तिमीमा दिमाग आयो, बुद्धि आयो? यो होइन क्या तरिका। एउटा सांसद जस्तो मान्छे भइसकेपछि, एउटा राम्रो एउटा पद ग्रहण गरिसकेपछि, देशको लिडरको पद ग्रहण गरिसकेपछि हैन, सहायक लिडर सहायक भएर पद ग्रहण गरिसकेपछि यो तरिका होइन क्या देशलाई अगाडि बढाउने। तिमीले नि आज आएर यो देशमा द्वन्द्व खडा गर्यौ क्या। प्योर आतङ्कवादी त तिमी देखेर आयौ क्या। तिमीले गर्दाखेरि देशको नि हरेक जनताहरू जातिदेखि लिएर हरेक राजनीतिमा तिमीले गर्दा असर पर्यो, यति कुरा बुझ।
दर्शकबिन, हृदयेन्द्र देव शाहलाई अपशब्द प्रयोग गरी गाली गर्ने माओवादीका सांसद छिरिङ लामु लामाप्रति एक महिलाले निकै आक्रोश व्यक्त गरेकी छिन्। दर्शकबिन, यी महिलाको विचार हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।